नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई गोलभेडाको अचार र खुर्सानीको अचार बनाएर देखाउँदैछु, जुन चाहिँ मोमोसँग खाँदा असाध्यै मिठो हुन्छ। ल सुरु गरौँ है त यसलाई चाहिने सामग्रीबाट। मोमो अचार बनाउँदा सुरुमा मैले खुर्सानीको अचार बनाउँदैछु। ग्यास बाल्ने, त्यसपछि कराई बसाल्ने। कराई तातिसक्यो। अब म यसमा टिमुरको दाना र जिराको दाना रोस्ट गर्छु। यसलाई राम्रोसँग रोस्ट गर्ने एकछिन। यसरी रोस्ट गरिसकेपछि यसमा एकदमै मिठो बास्ना आउँछ। जिरा र टिमुरको दाना राम्रोसँग रोस्ट भइसक्यो। अब म यसलाई यसमा खनाउँछु। तातो कराईमा तोरीको तेल राख्ने। तेल तातिसक्यो। म अब यसमा लसुन फुर्याउँछु। लसुन फ्राई भइसक्यो। अब म निकाल्छु यसलाई। अब यसलाई अचार बनाउने जारमा मैले राखेँ। खुर्सानी फ्राई गर्ने। खुर्सानी पनि राम्रोसँग फ्राई भइसकेको छ। यसरी फ्राई भएको खुर्सानीको अचार एकदमै राम्रो हुन्छ। यसमा मैले तारेको लसुन राखिसकेको छु। त्यसपछि खुर्सानी, त्यसपछि अघि रोस्ट गरेको जिरा र टिमुर, अब कागतीको रस, नुन राखौँ। मिक्सरमा चलाउँछु। यस्तो देखिएको छ। अब म यसलाई पेस्ट बनाउनको लागि थोरै पानी राख्छु। उमालेको पानी हो यो। एकपल्ट राम्रोसँग चलाउँ। वाउ, कस्तो खाउँ खाउँ लाग्ने हेर्नुहोस् त दर्शकहरू। हाम्रो खुर्सानीको अचार बनेर तयार भइसक्यो। अब म एउटा बाउलमा यसलाई सर्भ गर्छु। हेर्नुहोस् त, खुर्सानीको अचार यस्तो देखिएको छ। यो एकदमै टेस्टी छ। हजुरहरू पनि ट्राई गर्नुहोला। अब म गोलभेडाको अचार बनाउँछु। अघि मैले खुर्सानी फ्राई गरेको तेलमा अब गोलभेडाको अचार बनाउँदैछु, जसमा मैले अब जिरा राखेँ, त्यसपछि प्याज राख्ने, त्यसपछि खुर्सानी राख्ने। हरियो खुर्सानी मैले 5वटा जति काटेर राखेकी छु। त्यसै गरी काटेको लसुन मैले राख्दैछु। अब यसलाई राम्रोसँग चलाउने। जबसम्म प्याज फ्राई हुँदै गर्छ तबसम्म म गोलभेडा काट्दै गर्छु। मैले गोलभेडा पनि काटिसकेँ। ल अब हेरौँ प्याज फ्राई भयो कि भएन। अब म यसमा बेसार राख्छु। बेसार मैले 1 चम्चा राखेँ। प्याज राम्रोसँग फ्राई भइसकेको छ। अब म यसमा गोलभेडा राख्छु। गोलभेडा मैले 1 पाउ लिएकी छु। यो सबै एक पाउ गोलभेडा हो यो। यसमा नुन राखिहालौँ। नुन राखेपछि गोलभेडा छिटो गल्छ। र यसमा जिरा धनियाँको पाउडर पनि राख्ने थोरै।
भइसक्यो, गोलभेडा पनि गलेर यस्तो भएको छ। अचार राम्रोसँग पाकिसकेको छ। अब म यसमा धनियाँको पात राख्छु। अचार पाकिसक्यो। अब यसलाई 5 मिनट जति चिसो हुन दिने, त्यसपछि मिक्सरमा पिस्नुपर्छ। ग्यास अफ गरेको पनि 5 मिनट भइसक्यो। अब म यसलाई मिक्सी जारमा खनाउँछु। अब यसलाई मिक्सरमा पिस्ने। हेर्नुहोस् त, हाम्रो अचार तयार भयो, मोमोको अचार तयार भयो। अब म यसलाई एउटा बाउलमा सर्भ गर्छु। हाम्रो गोलभेडाको अचार पनि तयार भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूले यो दुई थरीको अचार बनाएर मोमोसँग खानुहोला, एकदमै मिठो हुनेछ। Thank you.